तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै।
सो हाई एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा र न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आइसकेको छु। आज पनि म पाल्पाबाट नै भिडियो बनाइरहेको छु। सो अहिले चाहिँ बिहानको त्यही 9 जति बजिरहेको छ भने यतातिर चाहिँ हल्का फुल्का मात्र घाम लागेको छ। यता माथितिर कुहिरोहरू देख्न सक्नुहुन्छ, यतातिर घरहरू छ। सो अनि त्यसपछि बिहानको समयमा चाहिँ ट्याक्क धेरै नै जाडो भएर चाहिँ यतातिर आगो फुकेर चाहिँ ट्याक्क यतातिर काम सँगसँगै आगो फुक्दै यसो अब तातो सँगसँगै कामको पनि मजा लिँदैछौँ हामी। अहिले चाहिँ लगभग लगभग भर्खर भर्खर चाहिँ घाम लाग्न थालिसकेको छ, माथितिर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ पाल्पा हो। अनि त्यसपछि ट्याक्क लाएर यतातिरको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ है। यहाँतिर यो चाहिँ हाम्रो बाटोहरू हो। अनि यतातिर घरहरू छ अलिअलि। यतातिर चाहिँ ट्याक्क व्यवस्था भइरहेछ चट्ट। के हो यो गाउँहरूको व्यवस्था हुँदैछ होला सायद। अनि त्यसपछि यसो बसिरहेको बेला फुर्सदको समयमा एउटा भ्लग ठोकिदिउँ नि त भन्ने कुरो हो मेरो। अनि त्यसपछि यतातिर चाहिँ हाम्रो काम के भइरहेछ भन्दाखेरि चाहिँ हल्का रोडको ग्रेड कटिङको साथै चाहिँ अनि हल्का यतातिर भित्तामा ब्रेस्ट वाल लाउनलाई चाहिँ डोजरले चाहिँ फाउन्डेसन खनिरहेछ। डोजर, भ्याकुम, स्काभेटर, भ्याकुल के के भन्छन् है, सो त्यही नै हो। ट्याक्क देख्न सक्नुहुन्छ है। यतातिर चाहिँ ट्याक्क फाउन्डेसन छ। सो फाउन्डेसन चाहिँ म जस्तो मान्छे दुईवटा डुब्ने गरी भइसकेको छ। यतातिर रोडहरूमा माटै माटो ओभरै भइरहेछ। सो धेरै दिन भइसक्यो मैले भिडियोहरू नबनाएको चाहिँ। अनि त्यसपछि यता आएदेखि ओभरै टाइम हुने भएर चाहिँ मैले चाहिँ अब भिडियो पनि हल्का फुल्का पेलिदिउँ, यस्तो मिहिनेत गरेर मैले युट्युब च्यानल बनाएँ, मोनिटाइज गरिसकेपछि भन्ने कुरो हो है। सो अब यतातिर तलतिरको पनि म भ्यू देखाउँछु।
हामीले त छोडेका छौँ के दिन त बिहान
यहाँ आगो ताप्ने दाइहरू हुनुहुन्छ।
छोड्नु पर्ने छ।
घरमा बुढीसँग बोल्दैछन् क्यारे?
बुढी होइन, बहिनी हो।
बहिनीसँग। दाइ तपाईँको खबर के छ अनि भनिदिनु न एक दुई शब्द जाओस्।
अनि
हान्नु।
ठिक छ सर। म रिमलालाई सोध्छु है।
बुढाहरू काम नपाएर यहाँ जाडो भएर चाहिँ यता बसिरहेको छ, काम भन काम भन भनेर होइन। सो देख्न सक्नुहुन्छ है, माल मेटेरियल्सहरू यतातिर छ, ठुलो टेप सानो टेप झोलाहरू। सो अनि यताको भ्यू चाहिँ ओभरै बवाल छ है। अब चाहिँ हल्का फुल्का गर्मी पस्न थालिसकेको छ भने अस्तिसम्म चाहिँ ओभरै जाडो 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 छ। यतातिर हाम्रो विपिन ब्रो हुनुहुन्छ, ट्याक्क खन्दै त्यतातिर हाई हेलो हान्नु र आफ्नै पारामा फाउन्डेसन खनिरहेछन्। लम्बु दाइ के छ तपाईँको खबर? आमा खतरा हो क्या फेरि है, डन पारामा पुरा मुख छोपिदिने है। ए अनि हाम्रो चाहिँ अब बाटो चाहिँ यहाँबाट पनि उँधो योभन्दा उता गाउँ छ, त्यो गाउँतिरसम्म हुनेवाला छ बाटो। यतातिर ट्याक्क मजाको। खासै भ्लग चाहिँ लामो लामो हुँदैन जस्तो लाग्छ। सो किन भन्दाखेरि चाहिँ यहाँ काममा फ्याट्ट फुट्टा फ्याट्ट फुट्टा काम गरिराख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलि हुँदैन क्या यतातिर। त्यही भएर हल्का ढिलो यसो एकै ठाउँ भयो भने यसो अब अपडेट दिउँ भन्ने कुरो हो मेरो। सो त्यही नै हो है। लिएर गएको यार, लिएर गएको। एभ्रिवान, हामी चाहिँ अहिले ड्युटी टाइम फिनिस सकेर पनि हामी अहिले चाहिँ खाना खाने टाइममा लागिसकेका छौँ खाना खानलाई रुमतिर। अनि हाम्रो अगाडि हुनुहुन्छ शीतल सर, ट्याक्क बाइक चलाइराख्नु भएको छ। र यो पछाडितिर देख्दै हुनुहुन्छ कालीगण्डकी नदीहरू। अनि हामीले काम गर्ने बाटोहरू चाहिँ यता माथितिर छ। ट्याक्क यतातिर भ्यू हेरेर इन्जोय लिन सक्नुहुन्छ। छैन, ठिक छ। हाम्रो बाइकको स्पिड भनेको चाहिँ अहिले 97 कुदिरहेछ। अनि ट्याक्क अलि फोन पनि हल्लिरहेछ, ट्याक्क मोटो भ्लग हानिदिनु पऱ्यो क्या हो। अनि यो पारितिरको भ्यूहरू चाहिँ एकदम खतरा थियो, तर अहिले चाहिँ माथि अन्धकार अन्धकार जस्तो देखिरहेछ। सो कालीगण्डकीको किनार यही हो। सो यहाँ माथिबाट अलि छिटो छिटो गएन भने चाहिँ ढुङ्गाको आक्रमण पनि हुनसक्छ। यो माथितिर रोड खनिरहेको छ। अनि बाटो चाहिँ अब देख्न सक्नुहुन्छ यस्तै छ है। सरर खोलाको तिरैतिर, माथि भिरै भिर। त्यही नै हो, यस्तै छ।